क्यान्सर भएको हो, ब्रेस्ट क्यान्सर। ब्रेस्ट रिमुभ गर्दा यो हातको ग्ल्यान्ड निकालिदिएकोले यो अब ब्लड सर्कुलेसन नभएर यो सुन्निएर।
चलाइरहनु भएको छ,
म अहिले त सानो प्रकाश फार्मेसी भन्ने उसमा पसलमा एकाउन्टको हेर्छु, त्यहीबाट मेरो जीवन।
कुराहरू भयो तपाईँमा
अब अहिले त म आमासँग मात्रै बस्छु। पहिला त दाइ भाउजू पनि सँगै थियो, उहाँहरूबाट पनि अलिअलि त सहयोग थियो। बिहा भएपछि यो रोग लागेको हो। उहाँहरूले चाहिँ मलाई रोग लाग्यो, अर्को उहाँहरूले अर्को बिहा गर्ने भनेपछि मैले अनि छोडिदिएको।
पनि गर्नुभयो, छोडिदिनु भयो तपाईँको।
आमालाई मैले होइन, आमा आफै अहिले 83 इयर्स भइसक्नु भयो, उहाँ आफै जब गर्दै हुनुहुन्छ। उहाँले उल्टा हामीलाई हेर्ने हो।
ल नमस्ते, तपाईँहरूलाई स्वागत छ हाम्रो गोलाइफ टिभीमा। आज चाहिँ हामीले यस्ता व्यक्तित्व लिएर आएका छौँ तपाईँहरूसँग जो चाहिँ एउटा रोगसँग विगत 25 वर्षदेखि चाहिँ जुझ्दै आइरहनु भएको छ। उहाँको जेनरली पहिला हामी परिचय लिन्छौँ, त्यस पछाडि फर्दर अरू कुराहरू उहाँहरूसँग गर्नेछौँ। अहिले अब उहाँको परिचय लिउँ।
नमस्ते, मेरो नाम आरती रञ्जित हो।
कहाँ बस्नुहुन्छ?
म जयसी देवल।
जसले बस्नुहुन्छ। तपाईँलाई यो कस्तो खाले रोग हो? तपाईँहरूको हात पनि अलिक ठुल्ठुलो देख्छु म।
मेरो यो क्यान्सर भएको हो, ब्रेस्ट क्यान्सर। ब्रेस्ट रिमुभ गर्दा यो हातको ग्ल्यान्ड निकालिदिएकोले यो अब ब्लड सर्कुलेसन नभएर यो सुन्निएर आएको हो।
सुन्निएको यसको यो चाहिँ सानो हुने भन्ने केही छ कि छैन? डक्टरहरूबाट केही तपाईँलाई आएको छ यस्तो कुराहरू?
त्यसको त खालि यो त उपाय भनेको ब्यान्डेज यो त गर्ने मात्रै छ। अब त्यो दिनभरि गर्न गाह्रो हुन्छ, अनि त्यही भएर बेलुका बेलुका मात्रै गर्ने गरिरहेको छु, अरू उपाय छैन यसको।
ओके, अहिले के गर्दै हुनुहुन्छ? कसरी चाहिँ आफ्नो जीवन तपाईँले चलाइरहनु भएको छ?
म अहिले त सानो प्रकाश फार्मेसी भन्ने उसमा पसलमा एकाउन्टको हेर्छु, त्यहीबाट मेरो जीवनयापन भइरहेको।
ओके, यो रोगसँग जुझ्दा जुझ्दै पनि तपाईँ आफू काम गरिरहनु भएको छ?
हजुर, अँ हो, म हजुर अँ।
काम गरिरहनु भएको छ, जेनरली काम गरिरहनु भएको छ है। ओके, अब तपाईँको घर परिवारमा के कस्तो छ? तपाईँलाई यो रोग लागेपछि कस्तो कस्तो कुराहरू भयो तपाईँमा?
अब अहिले त म आमासँग मात्रै बस्छु। पहिला त दाइ भाउजू पनि सँगै थियो, उहाँहरूबाट पनि अलिअलि त सहयोग थियो। बिहा भएपछि यो रोग लागेको हो मेरो। बिहा भएपछि रोग लागेपछि चाहिँ उहाँहरूले चाहिँ मलाई रोग लाग्यो अर्को बिहा गर्ने भन्यो, मैले चाहिँ छोडिदिएर आएको।
भनेको तपाईँलाई रोग लागिसकेपछि चाहिँ तपाईँको म्यारिज लाइफ पनि डिस्ट्रोय भयो।
हजुर हो।
उहाँहरूले छोड्ने प्रस्ताव गर्नुभयो अहिले तपाईँले गर्नुभयो?
उहाँहरूले अर्को बिहा गर्ने भनेपछि मैले अनि छोडिदिएको।
छोडिदिनु भयो। तपाईँको बच्चा बच्चीहरू त छैन अहिलेसम्म?
छैन।
छैन है। ओके, अनि आमाको सपोर्ट कस्तो छ घरमा?
आमाको सपोर्ट त अहिलेसम्म राम्रै छ, सबभन्दा बढी सपोर्टै उहाँकै छ।
उहाँकै छ है। ओके, विगत 25 वर्षदेखि यो रोगमा जुझिरहनु भएको छ भनेपछि तपाईँको आर्थिक स्थिति कस्तो भइरहेछ अहिले?
आर्थिक स्थिति त अलिक कमजोरी छ, ऋण धेरै छ।
ऋण धेरै छ। काहीँ कतैबाट सहयोग कोहीबाट लिनु भएको छ तपाईँले?
अह छैन, छैन छैन।
सहयोग लिनु भएको छैन, कसैले गर्न पनि आउनु भएको छैन? छैन है। ओके, कति इस्टिमेसन तपाईँलाई अब हुन्छ नि, यो रोग लागेको अरू क्लाइन्ट पनि हुन्छ, ब्रेस्ट क्यान्सर भनेको त अरूलाई पनि हुन्छ, तपाईँलाई मात्र होइन होइन? केही सुझाव के हुन्छ नि, यस्तो गर्दा चाहिँ ठिक हुन्छ भने? तपाईँ त सर्भाइभ, मैले त तपाईँ सर्भाइभ भएको देखिरहेको छु, हिँड्नुहुन्छ, आफ्नो तरिकाले काम पनि गरिरहनु भएको छ होइन? अब यस्तो पेसेन्टहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, कसरी उनीहरू चाहिँ मोटिभेट हुनसक्छ यो रोग लागेको मान्छेहरू?
मेन त हरेस खानु हुँदैन, रोग लाग्यो भन्दैमा हरेस खाएर बस्नु हुँदैन, आफ्नो काममा हिँड्नै पर्छ। हिँड्यो भने रोग छ भनेर बिर्सेर आफ्नो काममा हिँड्नुपर्छ। त्यही।
अनि एक्सर्साइजहरू गर्नुहुन्छ, गर्नुहुन्न तपाईँले?
एक्सर्साइज त गर्न सकिँदैन
एक्सर्साइज गर्न सकिँदैन, रोगकै कारणले नसक्ने हो।
कारण
ओके, अब तपाईँको चाहिँ जस्तो हस्बेन्डले छोडेर जानुभयो, अब पहिला चाहिँ तपाईँको रोग नलाग्दाखेरि सबैजना सँगै बस्नुहुन्थ्यो होइन, दाइ भाउजूले सपोर्ट गर्नुभयो भन्नुभयो होइन। अब तपाईँले एउटा फार्मेसीमा चाहिँ जेनरली एकाउन्टेन्टको काम गरेर चाहिँ यो रोगको उपचार गर्न पुगिरहेको छ तपाईँलाई?
त्यही भएर त ऋण लागेको, अलि पुग्दैन होइन। अरू पनि काम गरियो, त्यसबाट पनि ऋण लाग्यो, ऋण धेरै छ अहिले,
ऋण धेरै छ, तिर्नलाई गाह्रो गाह्रै छ, गाह्रै भइरहेछ है।
गाह्रै गाह्रै भइरहेछ।
अब तपाईँलाई चाहिँ छ नि, अब यो रोग लाग्दाखेरिको पीडा चाहिँ कस्तो हुँदो रहेछ?
रोग लाग्दा खास त मैले सुरु सुरुमा त अलिक ध्यान पनि दिएन होइन, मान्छेहरूबाट हेला जस्तै हुन्छ, काम गर्न सक्दैन, कति ठाउँमा अफिसको लागि गएँ, काम गर्न सक्दैन भनेर रिजेक्ट गरेर ल्यायो होइन। अब काम नेपाल ब्याङ्कमा त काम गर्दा त अब काम गरिसकेपछि भएको भएर उनीहरूले निकाल्न सकेन, किनभने त्यहाँ के भन्छ 6 महिनापछि ऊ हुन्छ होइन।
नेपाल ब्याङ्कमा पनि काम गर्नुभयो हजुरले?
नेपाल ब्याङ्कमा काम।
कति वर्ष गर्नुभयो नेपाल ब्याङ्क?
मैले नेपाल ब्याङ्कमा 28 वर्ष गरेँ।
28 वर्ष काम गर्नुभयो।
हजुर।
कस्तो रह्यो त्यहाँको मान्छेहरूको चाहिँ तपाईँलाई बिहेभियर्स, तपाईँको रोग सम्बन्धी उनीहरू के टाढा हुने थिए अथवा नजिक थिए, कस्तो गर्थे उनीहरूले?
टाढा त भएन, अब मैले कम्प्युटरसम्म त्यो म भएकोले उनीहरूले चाहिँ मलाई त्यस्तो केही गर्न सकेन।
यो रोग तपाईँलाई के भन्छ डक्टरहरूले? निको हुन्छ भन्छ, निको हुँदैन भन्छ, अथवा यो यतिकै तपाईँको चलिरहने मात्र भन्छ, के भन्छ?
अब यो त अब यस्तै हो, चलिरहन्छ, यो सधैँको लागि त अब निको त हुँदै हुँदैन होइन, यो लागिसक्यो। तर अब मलाई चाहिँ अहिले चाहिँ यो रोगले गर्दा यस्तो भइरहेछ भन्ने छैन।
छैन, त्यस्तो गाह्रो फिल चाहिँ भएको छैन रोगले गर्दाखेरि?
छैन, छैन।
ओके, अब तपाईँलाई हुन्छ नि, अब तपाईँको आमा हुनुहुन्छ, आमालाई पनि तपाईँले आफैले हेर्नुपर्ने होला सायद आर्थिक स्थितिको को तर्फबाट।
आर्थिक आमालाई मैले होइन, आमा आफै अहिले 83 इयर्स भइसक्नु भयो, उहाँ आफै जब गर्दै हुनुहुन्छ, उहाँले उल्टा हामीलाई हेर्ने हो।
83को इयर्समा पनि आमाले जब गर्नुहुन्छ र उल्टो तपाईँलाई सहयोग गरिरहनु भएको छ।
हजुर।
तपाईँले नेपालको जस्तो सरकारी थ्रुबाट केही सहयोग अथवा कुनै पर्सनल नेपालको मान्छेहरूबाट केही सहयोग, कुनै संस्थाबाट केही सहयोग पाउनु भएको छ यो रोग लागिसकेपछि?
छैन।
केही पाउनु भएको छैन? यो सरकारले अहिले तपाईँलाई क्यान्सर जसलाई लागेको छ उनीहरूलाई चाहिँ कति 1 लाख रुपियाँ जति सहयोग गर्ने भन्ने कुरा पनि सुनिएको छ हामीले होइन, त्यो कुरामा कतिको तपाईँले पाउनुभयो पाउनु भएन?
छैन, त्यो बेला थिएन, अब अहिले चाहिँ अब त्यति चाहिँदा पनि चाहिँदैन अहिले, खास त्यही भएर चाहिँ लिएको छैन।
तपाईँ जसको खुसी नै हुनुहुन्छ, जे होस् लाइफ आफ्नो लाइफसँग ह्याप्पी नै हुनुहुन्छ?
अब ह्याप्पी छु नि, रोग लाग्यो भनेर दुःखी भएर के गर्ने, झन् मर्न त्यस्तो सजिलो छैन।
छैन, एकदम अब मार्मिक कुरा जस्तै भयो है। तपाईँलाई पनि अब हुन्छ नि रोग लागिसकेपछि पनि यतिको सर्भाइभ भइरहनु भएको छ। तपाईँको हातहरू हेरिरहेको छु मैले, ठुल्ठुलो भइरहेछ है, औँलाहरू चाहिँ सानो सानै रहेछ। अब के चाहिँ तपाईँलाई के भन्न चाहनुहुन्छ अरूलाई चाहिँ तपाईँले हुन्छ नि, तपाईँ जस्तै ब्रेस्ट क्यान्सर भएकोहरूलाई चाहिँ सजेसन मात्र तपाईँले दिनु पऱ्यो भने?
अब रोग लाग्यो भने चुप लागेर बस्ने होइन, सेकेन्ड स्टेजसम्म त राम्रै हुन्छ, केही छैन। मलाई त छोएको मात्रै थियो, त्यही भएर म धेरै चाँडै नै रिकभरी भएँ। अहिले आएर मेरो दिदीलाई पनि यही रोग लागेको छ होइन, उहाँलाई पनि म त्यही भन्छु, डराउनु पर्दैन। धेरै 5 वर्षसम्म रिटर्न आउने भए 5 वर्षसम्म रिटर्न आउँछ यो रोग होइन, त्यसपछि चाहिँ आउँदैन भन्छन् होइन। अब मेरो त 25 वर्ष भइसक्यो, त्यही भएर अब मलाई त केही डरै छैन।
25 वर्षसम्म सर्भाइभ हुन सकिँदो रहेछ क्यान्सर रोग लागिसकेपछि पनि। तपाईँलाई डक्टरले कुनै डेडलाइन दिएको यस्तो कुनै छ कि छैन?
डेडलाइन छैन।
डेडलाइन छ नि, तपाईँ जतिसम्म सर्भाइभ गर्न सक्नुहुन्छ बाँच्नुहुन्छ भनेर भनेको छ डक्टरले।
डेडलाइन दिने भनेको थर्ड स्टेजमा हो, मेरो त जस्ट छोएको मात्रै थियो, अनि त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो केही छैन। अब मेरो मम्मी आफै नर्सिङ स्टाफ हुनुहुन्छ उहाँबाट, त्यही भएर।
भनेपछि अब तपाईँको जस्तो डिभोर्स भइसकेपछि हस्बेन्डबाट कुनै सहयोग केही हेल्प
मैले लिएन, उहाँकोबाट पनि केही पनि सहयोग लिएन।
लिनु भएन? के अंश संश पनि
मेरो दाइजो मैले फिर्ता लिएन।
दाइजो धरी फिर्ता लिनु भएन?
लिएन।
सम्पत्तिको लोभ छैन भनेपछि रोग लागेर पनि आफू सर्भाइभ आफै कमाएर खान सक्छु, आफै के गर्न सक्छु भन्ने तपाईँमा त्यो हिम्मत छ,
छ। म आफू अब अहिले बिहार गुम्बाहरू यस्तो घुमेर घुम्छु, त्यसैमा म आनन्द लिएर बसेको छु।
खुसी हुनुहुन्छ आफ्नो जिन्दगीदेखि?
हजुर, खुसी।
ओके, अब तपाईँलाई हुन्छ नि कसैले चाहिँ अब हामीले यसरी युट्युबमा तपाईँलाई भिडियो बनाइसकेपछि भोलि कसैले सहयोग गर्न चाहेको खण्डमा तपाईँ सहयोग लिनुहुन्छ अथवा चाहिँ आफैले म आफै ट्रिटमेन्ट गरिरहेको छु, मलाई अरूको सहयोग चाहिँदैन भन्नुहुन्छ, कस्तो के धारणा राख्नुहुन्छ तपाईँ?
अब अलि सहयोग पायो भने त लिन्छु, किनभने आफ्नो ऋण पनि धेरै छ होइन। अहिले त अब खास त रोगीको लागि भनेर त मलाई ऊ छैन होइन, गर्न त गरिरहेको छौँ, ब्लड जाँचहरू टाइम टाइममा गरिरहनुपर्छ, खानेकुरा कम गर्नु हुँदैन, ब्लडको 12 पोइन्ट त हुनैपर्छ भनेर भनेको छ डक्टरले। अहिलेसम्म चाहिँ अब त्यस्तो अब अहिले आएर प्रेसर हाई अलिक भएको छ, त्यसले गर्दा टाइम टाइममा रिङ्गटा लाग्ने उ गर्ने त्यस्तो छ। अरू खासै रोग अरू रोगहरू चाहिँ त्यस्तो लामो छैन।
ओके, यत्रो यो 25 वर्षको अन्तरालमा कति जति चाहिँ तपाईँले खर्च गर्नुभयो होला, कति जति तपाईँको पैसा सकियो, कति ऋण लागेको छ, ऋण त तिर्नै पर्ला?
ऋण त तिर्नै पर्छ नि, ऋण नतिरिकन त छ 10 लाख जति छ।
10 लाख जति चाहिँ टोटल ऋण नै छ तपाईँको?
ऋण नै छ, त्यो रोगले मात्रै होइन अरूले कारणले पनि हो होइन। अब राम्रो गरी काम गर्न सकिएन अनि त्यही भएर।
तपाईँ हिँड्न ओर्न, हात चलाउन, लेख्न सबै गर्न सक्नुहुन्छ यो ठुलो हातले पनि?
सकिन्छ, अलिकति लुगा धुन गाह्रो छ।
लुगा धुन चाहिँ गाह्रो हुन्छ, अरू काम चाहिँ सबै कुरा गर्न सकिन्छ होइन त? त्यस्तो खासै केही असर गरेको छ तपाईँको? अलिकति यसो गरेर देखाइदिनु होला तपाईँको हात।
छैन, केही पनि छैन।
यो त एकदमै ठुलो देखिरहेको छु मैले है, यो फुलेर आउँदो रहेछ। यो चाहिँ यही रोगले गर्दा नै भयो तपाईँलाई?
हजुर,
यो अब सानो हुँदैन तपाईँको?
यहाँको ग्ल्यान्ड निकालिदियो नि, यो काखीको ग्ल्यान्ड भन्छ नि, यहाँ ग्ल्यान्ड हुन्छ होइन, अनि त्यहाँको ग्ल्यान्ड निकालिदिएपछि अनि त्यो त्यसैबाट भएको भनिदियो डक्टरले, सरी भनिदियो, त्यही त।
हजुर, के भन्यो है। ओके, तपाईँको बच्चा बच्चीहरू त छैनन्?
छैन,
छैन, नगर्नु भएको पहिले कि?
त्यही बेला अपरेसन गरेको बेला भएको थियो, अनि फाल्नु पऱ्यो। अनि त्यही त्यसपछि अनि 2 वर्ष जति सँगै बस्यो, त्यसपछि त झगडा भएर निस्क्यो।
ओके, के हजुर,
गाउँमा साँखुको मान्छे, अनि त्यही भएर
अहिले उहाँ चाहिँ अर्को लेडिजसँग सर्भाइभ गरिरहनु भएको छ, लाइफ चलाइरहनु भएको छ कि कन्ट्याक्टमा हुनुहुन्न तपाईँ?
चलाइरहनु भएको छ। छैन, मैले गरेन, मैले डिभोर्सको लागि पनि मैले कागज राखेको पहिला, उसले अर्को बिहा गर्न साथ मैले राखिदिएको, अनि पाइहालेँ तुरन्त।
ओके, तपाईँले चाहिँ कुनै अब त्यस्तोमा लाग्नु भएन, तपाईँ चाहिँ अब छुट्टै बसेपछि आफ्नो तरिकाले आफ्नो आमालाई हेरेर बस्नु भएको छ।
हजुर हो, आमासँग मात्रै छ।
अनि दाजु भाउजू कता हुनुहुन्छ अहिले?
दाजु भाउजू त भूकम्प अगाडिसम्म त घरमै थियो, अहिले भूकम्प आएपछि अलिकति घर अलिक हो के भन्छ भूकम्पले पीडित भनौँ न, भूकम्प पीडित भएर होइन, अब हामी त बसिरहेको छौँ, अब उनीहरूलाई भएन भनेर बच्चाहरू डरायो भनेर निस्केर अहिले उता भैँसेपाटीतिर बस्नुभएछ। आउनुहुन्छ टाइम टाइममा, हुन्छ, भेटघाट भइरहेको हुन्छ।
भेटघाट भइरहन्छ? ओके, अनि इन्टरटेन कति गर्नुहुन्छ तपाईँ? जस्तो हुन्छ नि लाइफमा घुम्ने यताउता गर्ने कामहरू गर्नुहुन्छ गर्नुहुन्न कि अब लाइफमा त सर्भाइभ गर्नुहुन्छ?
म अब घुम्ने सुम्ने त हुन्छ अब, किनभने बिहारमा अब सोसल वर्कै धेरै भइरहेछ मेरो होइन। म अब एउटा ताइवानको संस्था छ BLIA भनेर, बुद्ध लाइट इन्टरनेसनल एसोसिएसन भनेर, त्यसको म मेम्बर छु, एक्जिक्युटिभ मेम्बरमै छु होइन। अब त्यहाँबाट त कता कता लगिन्छ, सबैमा गइरहेछु।
घुमघाम गर्न, हिँड्न डुल्न ओर्न यताउता गर्न तपाईँलाई समस्या छैन?
छैन छैन,
रोग लागे पनि त्यस्तो दुःखी हुनुहुन्न, मलाई चाहिँ यो क्यान्सर लागेर म 25 वर्षदेखि पीडित छु भनेर?
त्यस्तो त केही छैन। आनन्दले बिहारमा गएपछि चाहिँ मन आनन्द हुँदो रहेछ मेन। त्यहाँको ऊहरू हेरेर सबै सुनेर त्यस्तो ठाउँमा पनि गइरहनु पर्ने रहेछ।
ओके, अब तपाईँलाई कसैले कन्ट्याक्ट गर्न चाह्यो, भोलिको दिनमा तपाईँलाई सहयोग गर्न चाह्यो भने कसरी कन्ट्याक्ट गर्न सक्छ तपाईँलाई?
मेरो मोबाइल नम्बर
भनिदिनु होला मोबाइल नम्बर तपाईँको।
9808539486 हो, त्यसमा कन्ट्याक्ट गरिदिनु, अब जति सक्दो सहयोग गरिदिनु।
ओके, कोही सहयोगी हातहरू हुनुहुन्छ भने आरतीजीले नम्बर दिइहाल्नुभयो, हामी उहाँको नम्बर पनि तलपट्टि कमेन्टमा पनि राखिदिनेछौँ, हामी आफ्नो आफ्नो नम्बर पनि राखिदिनेछौँ। उहाँलाई कसैले सहयोग गर्न चाहनुभयो, तपाईँहरूलाई त्यस्तो कुनै चाहिँ जति पनि तपाईँहरूको मनबाट जति दिन मन लाग्छ सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्दै पनि हुन्छ, आइदर हाम्रो थ्रुबाट कन्ट्याक्ट गर्दा पनि हुन्छ। हामी त्यो नम्बरहरू सबै तलपट्टि मेन्सन गर्दै हुन्छौँ। अन्तिममा अब केही भन्न चाहनुहुन्छ तपाईँले, जुन हाम्रो गो लाइफ टिभी हेरेर, जुन गो लाइफ टिभी हेरेर बसिरहेको दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ?
अब अरू त के, यो रोग लागेकोहरूले चाहिँ आफ्नो सबै दुःख मानेर बस्नु हुँदैन, आफ्नो काम राम्रो गरी गर्नुहोस्। यहाँको यो टिभीबाट मैले चान्स पाएकोमा त उहाँहरूलाई पनि मलाई धेरै धेरै धन्यवाद छ। अब कोही छ भने मलाई सहयोग गर्नुहोस् होइन। अब यो रोगीहरू छ भने पनि अहिले त अब गभर्मेन्टहरूबाट पनि सहयोग पाइरहेछ, तर अब मेरो धेरै पुरानो भएकोले मैले सायद पाउँदैन होला भनेर मैले गरिनँ, एप्लाई गरिनँ होइन। मेरो दिदीले त पाउनुभयो, हाम्रो घरमा अब दुई दुईजना भइसक्यो यस्तो रोगी होइन। त्यही भएर अब केही सहयोग गर्न चाहनुहुन्छ, म अलिअलि मेरो रोगले कारणले पनि अरू कारणले पनि मैले ऋण धेरै बोकेको छु, अब अलि सहयोग गरिदिनु होला भनेर आशा गर्दछु।
ल, धन्यवाद छ तपाईँलाई, यहाँसम्म हाम्रो च्यानलसम्म आएर यतिको कुरा दुई चार कुरा तपाईँको दुःखको कुरा सुखको कुराहरू सेयर गरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो। हस्,
धन्यवाद छ।
प्लिज अब हाम्रो च्यानल तपाईँहरूले हेरेर बसिरहनु भएको छ, त्यही पनि हेर्नु भएको छ अहिलेसम्म, जसले माया सपोर्ट गरेर सब्सक्राइब गरिदिनु भएको छ, कमेन्टहरू गरिदिनु भएको छ, लाइकहरू गरिदिनु भएको छ, फेरि पनि जसले गर्नु भएको छैन उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला भन्दै आजको प्रोग्राम यही टुङ्गाउँछु। Thank you.